नमस्ते र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ। हामी दुई र उहाँ हो सृजल र तपाईहरुले त मलाई चिन्नु नै हुन्छ होला र चिन्नु हुँदैन भने पनि केही छैन, म तपाईहरुलाई नाम भन्नेवाला छु and my name is Sujita. र तपाईहरुले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। 5 बजेदेखि 6 बजेसम्म हामी लाइभ आउने गर्दछौँ। तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ र फेसबुकमा पनि तपाईले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ र त्यसपछि चाहिँ अब लाइभ सिधिसकेपछि चाहिँ युट्युबमा पनि यसको रेकर्डेड प्रोग्राम आउँछ, you can watch there also. तर अहिले चाहिँ लाइभ इन्टरेक्सन के गर्न मन छ भने चाहिँ you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज ट्युजडे भएको कारणले गर्दाखेरि चाहिँ हामी टेक्नोलोजिजहरूको बारेमा कुराहरू गर्छौँ हामी, होइन? अब टेक्नोलोजी भन्ने बित्तिकै सुजिता र टेक्नोलोजीको एकदमै दूर दूर तक कोही हुन्छ त्यो एउटा सम्बन्ध नै छैन, त्यही पनि स्टिल हुन्छ नि I try working on it. र
मेरो त एकदम घनिष्ठ प्यारो सम्बन्ध छ, फोन चलाएर बसिरहेको छु म चाहिँ।
अफकोर्स अनि अघिदेखि त्यही त गरिरहेको छौ त तिमी, अरू के नै गरिरहेको छौ?
त्यही भएर त आज हामी टेकको बारेमा कुराकानी गरेर हुन्छ। सो त्यो भएको कारणले what I thought is like I should just be using the tech मात्रै हुन्छ नि, फोन मात्रै चलाएर बसिरहेको छु, यता हुँदैन।
हुन्छ टेक त्यो हेर्दा हेर्दै बोल नि त त्यसो भए।
ओके, नबोल्ने, यहाँ केही के हेरिरहेको छु म, छाडो छाडो होस्।
यस्तो पागल मान्छे छ कि। Okay anyway
That was a joke. छाडो छाडो हेर्न सरकारले ब्यान्ड गरिदिइसक्यो, त्यो भएको कारणले गर्दा हेर्न पाइँदैन, थाहा छैन?
आयो अनि त्यसपछि कतिवटा गीतहरू छ त, गीतहरू त ब्यान्ड गरेको छैन त, गीतहरू हेरेको भइहाल्यो नि त।
गीतमा के मजा
नेपाली के अरे तिजहरूको गीत अनि त्यसपछि त्यो आउँदैन कतिवटा गीतहरू छ नि, आइसक्रिम के ए के थियो यार, केरा चपाएर हो कि के समथिङ के हो, ए के अरे क्वाप्पै मुखमा हालिदिन्छु केरा काटेर भन्नेवाला, त्यो हेर नि त दामीवाला।
के चाहिँ खै अहिले। Oh my God, what is that?
आजको that's a song, I don't know like हुन्छ नि। अब पहिला पहिला चाहिँ अब हामीले एकदमै राम्रो राम्रो गीतहरू सुन्थ्यौँ, हेर्थ्यौँ होइन, तर नेपालमा पनि एकदमै वेस्टर्न कल्चरले चाहिँ एकदमै छोइसकेको छ होइन।
Oh my God, I hadn't heard about that.
अनि दोहोरी गीतहरूमा चाहिँ स्पेसली अब आज पहिला पहिला चाहिँ दोहोरी गीत भनिसकेपछि चाहिँ हुन्छ नि एकदमै नेसनसँग एकदमै एट्याच्ड हुन्छ नि, आफ्नो कल्चरसँग चाहिँ एट्याच्ड,
होइन, कसरी वेस्टर्न छोइसकेको छ भने तिमीले चाहिँ छाडा लिरिक्सले गर्दाखेरि चाहिँ वेस्टर्न छोइसकेको छ, डबल सेन्स भएको मिनिङ.
डबल सेन्सको कुराहरू। अब जस्तै के अरे पिक्चराइजेसनमा पनि अब म्युजिक भिडियोजहरू हेऱ्यो भने पनि होइन, अब त्यो म्युजिक भिडियोजहरूमा पनि अब दोहोरी भनेपछि के हुन्छ, अब एकदमै अब संस्कारी, अब एकदमै राम्रो राम्रो लुगाहरू लगाएर,
That means the songs are very cheap आजकल हो, एकदम चिप छ, लेभल राम्रो छैन फ्यु सङ्ग्स,
लेभलको त थाहा भएन मलाई, जे
बट the सङ्ग्स एकदम चिप, राइट? त्यही भन्न खोजेँ।
त्यस्तै त्यस्तै त्यस्तै।
Just like a lipstick right now that you wearing.
Excuse me, this is not cheap lipstick for your kind information. This is MAC.
नजिकबाट हेर्दाखेरि थाहा हुन्छ कतिको राम्रो देखिया छ, कतिको नराम्रो, लाइट इफेक्ट्स।
Please please मेरो थोप्रामा देखाइदिनु होला, मेरो थोप्रामा के विनायक
नङ पनि देखाइहाल्यो।
ए आज एकदम गोरी भएर रहेछ, स्किन टोनै मिलेन। एनिवे सो अब यस्तो यस्तो कुराहरू त भइ नै हाल्छ नि, तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब आज टेक्नोलोजी भएको कारणले गर्दाखेरि चाहिँ of course we will be talking about the some अब टेक्नोलोजीको न्युजहरू चाहिँ हामी तपाईँहरूसँग सेयर गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ let's start with on this date. र आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई भन्नेवाला छौँ। ओके, सो टुडे is कति 23rd October रहेको छ र आज 23rd अक्टोबरको नजानु प्लिज के। एनिवे ओके एनिवे र हाम्रो के 23rd 1690मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, के अरे हार्लेम भन्ने चाहिँ एउटा सिटी छ जुन चाहिँ अब न्युयोर्कमा छ होइन। सो त्यो न्युयोर्कमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अफकोर्स अब गभर्मेन्टले चाहिँ पुरा हुन्छ नि स्मोकिङै ब्यान गरिदिएको थियो। त्यो स्मोकिङ ब्यान गरेको कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो हुन्छ अब झगडा सगडा त्यस्तो के भएको थियो होला के
गनायो सुस्ता गनायो, त्यही सास रोके रोके रोके, त्यही भएर चाहिँ अघिदेखि बोली पनि रहेको थिइनँ म, नसकेर हदै गाह्रो भयो। उता छेउमा गएँ, सास फेरेँ, आएँ, अलिअलि गन्ध छ, जे होस् लाइभ सो हो, अब जसरी भए पनि गर्नै पर्यो सो त होइन। झन्डै छाती दुख्यो, धेरै बेर सास रोकेर।
के होइन के मैले के अघि एकचोटि हुन्छ नि एकदमै पिरो मोमो खाएको, यस्तो सी मोमो यस्तो खाएको होइन, पिरो भएर यस्तो पेटै कस्तो गडबड भएर जस्तो भएन थियो, त्यही भनेर कि एउटा मौका पाइहाल्यो कि फेरि उसले कि
अनि सिने त निकाल्ने होइन नि त त्यसरी त, अनि सी खाएर सिद्रा निकालेछ होइन। सो
सी खाएर सिधा निकाल्यो, सी खाएर पी निकालेको।
पी चाहिँ वाज भेरी लाइक सिद्रा टाइप्स हुन्छ नि। So anyways, yeah, so we are talking about on today's date. Please don't get के भन्ने भला किन शब्द नआयो, पातले गर्नुको असर गरेछ यार, शब्द पनि बिसाइदियो यार। So anyways, yeah, don't get confused what happened here भनेर एक्सप्लेन गरिसके के भएको। So we are talking on today's date. So first उसले 1690को कुराकानी गरिरहेको थियो। This is about Harlem, that's in New York. So त्यतिखेर चाहिँ सरकारले त्यतिखेरको जुन रेनिङ सरकार थियो त्यो सरकारले चाहिँ के गर्यो भने चाहिँ चुरोटमा ब्यान लगाइदिएको थियो। Any kind of tobacco, be it cigar, smoking was banned. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठुलो रिभल्ट भएको थियो। And yeah, I think it was a bad move to do it because cigarettes have been there since years back. It has been like necessity पनि होइन, नेसेसिटी पनि के भन्ने, but it has been like an habit for people to smoke हुन्छ नि। अनि अब त्यो बिना मान्छेलाई गाह्रो हुन्छ। So I think putting a ban on that was a very big mistake done by त्यतिखेरको सरकार। धेरै ठुलो रिभल्ट भएको थियो, प्रोटेस्टहरू पनि त्यो अनुसारको भएको थियो, which listen is like very shocking हो। हाम्रो देशमा पनि स्मोकिङमा ब्यान लगाइएको छ, that is in the public places, you can't smoke in public places भनेर भनिन्छ, तर फुइँ फुइँ उडाएको देखिन्छ हाम्रो देशमा होइन, खासै नियम पालना भएको चाहिँ महसुस हुँदैन। So you guys can smoke indoors हुन्छ नि हाम्रो देशमा चाहिँ, अरू देशहरूमा चाहिँ फेरि इन्डोर्स ब्यान भएर आउटडोर स्मोक गर्न पाइन्छ। सो देश अनुसार फरक छ नियमहरू पनि।
फेरि र अब नेपालमा चाहिँ अब स्मोकिङ ब्यान भयो भने चाहिँ सबैजना अब के अरे हाम्रो पेरेन्ट्सहरूले चाहिँ थाहा पाउँछ होला, ए आफ्नो छोराछोरी को कोले चाहिँ गर्छ भनेर कि स्मोक गर्छ भनेर कि ब्यान भयो भने अब एकदमै लत लागिसकेको चाहिँ खानै पर्छ।
ब्यान भयो भने कसरी थाहा हुन्छ र?
अनि त्यसपछि झन् रिस उठ्छ, अनि रिस उठिसकेपछि रिभल्भ गर्न जानुको लागि अब ए भनेर हुन्छ नि, गभर्मेन्ट मुर्दाबाद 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 भनेर जाने बेलामा थाहा पाउँछ भने कि त्यति बेला थाहा पाएन त।
हजुर हामी कलर लिन चाहन्छौँ है। सो हेलो, अनुहार पनि हेर्न मन लागेन एकैछिन त। हेलो, फेरि इपी पनि खस्यो है।
हेलो, नमस्ते।
हेलो,
नमस्ते नमस्ते दुवैजनालाई।
नमस्ते,
नमस्ते नमस्ते सबिनाजी, के छ हालखबर?
ठिक ठिकै छ दिदी, चिसोले माया मारेको छैन, चिसोले एकदम माया गरिराखेको छ।
बल्ल चाहिँ सुरु भयो चिसोले माया गर्न।
त्यही त,
हजुर
चिसोले माया गर्न बल्ल त सुरु भयो।
हजुर, सुरु हुँदैछ। दसैँदेखि अगाडिदेखि नै के अरे ज्वरो आएर अनि औषधि खाएको दिदी, अनि ज्वरोहरू चाहिँ ठिक भयो। अनि अहिले चाहिँ अनि घाँटी चाहिँ अलिअलि घाँटीमा चाहिँ प्रब्लम भइरहेको छ।
घाँटीमा प्रब्लम भइरहेको छ भने चाहिँ अब तिहार पनि आउन आँटेछ, तिहारमा फेरि भोगटेहरू नखानु होला नि।
हजुर। हुन्छ, तिहारमा अब सेलरोटी नखानु भनेको होला नि दिदी।
हो, चिलो सिलो पनि के पनि खानु भएन।
अब हेर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, निको भइसकेपछि खानालाई छँदैछ नि होइन।
हुन्छ दाइ। अनि हजुरहरूको के छ खबर दुवैजनाको?
हामीलाई चाहिँ चिसोले छोएको छैन होइन, हामी चाहिँ सब थोक खाइरहेछौँ, हामी चाहिँ रमाइलो पनि गरिरहेछौँ है।
हजुर हजुर हजुर
र आजको प्रश्न चाहिँ तपाईँलाई अब सुजिताले सोध्छ है त।
हस्
हस्,
ओके सबिनाजी,
हजुर
अनि अब तिहार आउन लागेछ होइन, अब तपाईँ एकदम के अरे बिरामी पनि हुनुहुँदो रहेछ होइन।
हजुर
अब आज ट्युसडे हो होइन, अब हामी चाहिँ टेक्नोलोजीको बारेमा कुराकानी गर्दैछौँ आज चाहिँ। तपाईँ कतिको फोनहरू चलाउनुहुन्छ?
हजुर। फोन भन्नुभएको?
हजुर, कतिको युज गर्नुहुन्छ?
मोबाइल?
हजुर,
मोबाइल अलिअलि चलाउँछु दिदी एउटा।
अलिअलि चलाउनुहुन्छ। त्यो भएन भने पनि तपाईँलाई त्यस्तो केही खासै त केही प्रब्लम हुँदैन नि, कि त हुन्छ नि फोन बिना चाहिँ तपाईँ बाँच्नै सक्नु हुँदैन?
हजुर। अब फोन बिना अब पहिल्यैदेखि बाँचिराखेको थिएँ दिदी, अब अहिले चाहिँ फोनको सुविधा भएर अनि अलिक के अरे नरमाइलो खलो चाहिँ लाग्छ होइन। आफ्नो छ भने अब हरेक कुरामा सजिलो हुन्छ, हरेक काम व्यवहारहरूमा सजिलो हुन्छ आफ्नो छ भने होइन। अनि अरूकोबाट अब के अरे फोन गर्नुलाई अलिक अप्ठ्यारो हुन्छ, आफ्नो छ भने एकदम सजिलो हुन्छ। अब के अरे बाँच्नु त सकिन्छ नि फोन बिनै त, अब के अरे के भन्नु।
अक्सिजन पो इम्पोर्टेन्ट हो त, फोन त इम्पोर्टेन्ट होइन बाँच्नको लागि होइन, त्यही पनि ठिकै छ होइन त?
हजुर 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 हजुर।
ल ठिक छ। अब नेक्स्ट क्वेसन हाम्रो सृजलजीले सोध्नुहुन्छ है त तपाईँलाई।
ए हुन्छ।
सुन्नुहोस् न, तपाईँलाई मजा आयो आज कुराकानी गरेर?
हजुर।
मजा आयो कुराकानी गरेर, रमाइलो भयो?
रमाइलो भइरहेछ। अस्ति मैले के अरे टिकाको दिन होला हौ हजुरहरूसँग कुरा गरेको थिएँ, कल गरेको थिएँ त्यतिखेर, अनि म माइती जानु बाँकी छ भनेको थिएँ हजुरहरू दुवैजना।
अह अह हजुर हजुर।
अनि कतिको दक्षिणा बोकेर आउनुभयो त?
दक्षिणा एकदमै धेरै ल्याएँ दिदी। अस्तिको दिन बेलुकी गएको, अनि हिजो हिजो अनि अस्ति दुई रात माइतीमा बसेर आएँ, आज मात्रै घर आएको। दक्षिणा एकदम धेरै ल्याएँ दिदी, झोलाभरि ल्याएँ मैले। अनि मम्मीले धेरै कोसेलीहरू नि पठाउनु
तपाईँ त खुसी भन्दा नि रोको जस्तो सुनेर दक्षिणा लिएर आएँ मैले, धेरै लिएर आएँ दिदी, यो लिएर आएँ। तपाईँ त खुसी हर्ष छैन कि दुखी जस्तो सुनिराखेको छ क्या।
त्यो त्यस्तो होइन कि हामी महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी जे गर्दाखेरि पनि त्यो एक्सप्रेसन हो कि खास गरी हाम्रो होइन, रुँदाखेरि पनि रुन्छौँ हामी, हाँस्दाखेरि पनि रुन्छौँ होइन त, खुसीको आँसु हो कि न?
हजुर हजुर दिदी,
माइत सम्झेर रुन मन लाग्छ नि त कहिलेकाहीँ, हो कि होइन सबिनाजी?
एकदमै याद आउँछ मम्मी बुवा भाइ बहिनीहरूको।
यो पुरुषलाई के थाहा?
हजुर
हस्, र अहिले हामी छुट्टिन्छौँ। मेरो प्रश्न थियो दसैँ रमाइलो भयो भएन, तपाईँको रमाइलो भयो, उसले ग्याजेटको बारेमा सोधिहाल्यो। अहिले हामी छुट्टिन्छौँ है त,
हुन्छ, नमस्ते, bye bye.
Bye.
Bye bye.
Okay, she was really excited. र साँच्चीकै भन्नु पर्दाखेरि चाहिँ होइन, पुरुषहरूलाई चाहिँ थाहा हुँदैन कि माइतको माया हुन्छ नि, आफ्नो पेरेन्ट्सहरूसँग चाहिँ छुट्टिएर अब हुन्छ एकदम नयाँ दुनियाँ कायम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा के थाहा?
अनि पहिलो जानेहरूलाई नि, पहिलो जानेहरूलाई।
पहिलो जानेहरूलाई पनि थाहा हुन्छ त।
ए ओके.
अनि अफकोर्स अब त्यो त माया प्रेममा गइहाल्यो, भागेर गइहाल्यो, भागेर गइसकेपछि अनि त्यसपछि पछि अब आमा बाउको माया ए कस्तो हुँदो रहेछ भन्ने पछि थाहा हुन्छ नि त। When we are really alone त्यति बेला थाहा हुन्छ कि कति धेरै आँसुहरू जुइन्छ होला।
Anyways guys, you can see आज हाम्रो सेटमा एकदमै हामीलाई छिटै नै न्यु क्रिसमस लागेको छ। यता यता काटौँ न, व्हाइट काटौँ न, क्रिसमस देखाइदिइहालौँ होइन। सो समयभन्दा अगाडि नै छिटै नै क्रिसमस लागेको छ, रातो ज्याकेट लगाएर आएको छ, कानमा पनि तारा लगाएर आएको छ है। सो समयभन्दा छिटै क्रिसमस लागेको छ कसै कसैलाई। So anyways, merry Christmas to you.
किन क्रिसमसै लाग्नुपर्छ भन्ने चाहिँ रातो लगाउने भन्ने बित्तिकै मायाको चिनो हो।
होइन, तिमीलाई चाहिँ त्यस्तो देखिएको छ कि अरूलाई त्यस्तो देख्दैन थियो होला, बट तिमीलाई चाहिँ क्या त्यस्तो देखिएको छ।
Thank you very much.
Okay, welcome. So हामी अब अर्को कन्टेन्टतर्फ बढ्न चाहन्छौँ and that is about the year 1952. So Limelight movie premiere is directed and written and produced by Charlie Chaplin. So yeah, so this is the movie that we are talking about and a very old movie. मैले त हेरेको छुइनँ, के कसो त भन्न पनि मिलेन। इन्फर्मेसन आयो, रिलिज भएको थियो आजको दिनमा भनेर भनिदियो, बस त्यति हो।
अब मेबी अब चार्ली च्याप्लिनले बनाएको भनेपछि त it's a comedy movie होइन, लाफ्टर, टियर्स, लभ त्यहाँ लेखिरहेको छ त, त्यो देखिन त्यहाँ लेखिरहेको छ त लाइमलाइटको तल, it will move you to love, laughter and tears रे। See,
okay, so हेरौँ, म पनि घर गएर फुर्सद भए बेला चाहिँ हेर्ने प्रयास गर्छु है। But I find boring this kind of एक्टहरू हुन्छ नि त्यो स्केचहरू। अहिले चाहिँ अब it doesn't make me laugh much, तर धेरैजनालाई चाहिँ हँसाउँछ होला त्यो फिजिकल कमेडीले पनि। मलाई चाहिँ अलिकति कमै हँसाउँछ। I think I prefer more like dialogues and at the same time body जेस्चर्सहरू। त्यो चाहिँ अब I think what we have watched on today's date has definitely changed what पहिलाको कमेडीमा होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि धेरै इफेक्ट गराएको छ।
of course.
र झन् अहिले त स्ट्यान्डअप कमेडी, ओहो हो हो हो, स्ट्यान्डअप कमेडी हेर्न अलिकति रमाइलो लाग्छ है। भाषा चाहिँ यस्तो भए पनि सुनिदिन्छु कान खोलेर। So anyways, let's go to another one. This about the year
Okay, year 2006मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ बियोन्सेको एउटा एल्बम रिलिज भएको थियो होइन, त्यसमा चाहिँ एउटा गीत थियो irreplaceable, to the left, to the left, अरे न न न न न, अघि भर्खरै फेरि मैले लिरिक्स हेरेको थिएँ कि फेरि
to the right, to the right भन्नेवाला हो, to the left, to the left. Yeah, so it was a huge
to the right, to the right चाहिँ के भन्छ, to the left, to the left मात्र भन्छ, न न न न न न मुभ टु the left त्यस्तो भन्छ।
यो राइम जस्तो छैन हेर्नुहोस् होइन, जे यस्तो भयो।
छ त्यस्तै नै छ, तिमी अहिले सुन, मैले अहिले भर्खर सुनिरहेको थिएँ। एनिवे, सो यो गीत चाहिँ के अरे रिलिज भएको थियो होइन, अब यो सिङ्गल रिलिज भएको थियो उहाँको चाहिँ अब एल्बमको स्टुडियो
ओके, अनि होइन कुरा गरौँ न।
सेकेन्ड स्टुडियो एल्बम थियो यो चाहिँ होइन। अनि यसको के अरे एल्बमको नाम चाहिँ बर्थ डेट थियो अनि it was release in 2006।
A okay,
र उहाँले चाहिँ के अरे थ्री सङ्ग्स के अरे थ्री सङ राइटिङ क्रेडिट चाहिँ पाउनु भएको थियो, तिनवटा पाउनु भएको थियो in one year, and she was the first female singer to get that thing.
okay,
के भयो तिमीलाई?
होइन म तिमी जस्तै गरी बसेँ क्या, अब कस्तो फिल हुँदो रहेछ भन्ने मात्र हो।
ए कस्तो फिल भइरहेछ तिमीलाई?
गाह्रो भयो होइन, कारण चाहिँ गाह्रो हुनुको पछाडि पनि। र anyways, so let's go to another one that is about the year 2015. Adele released a single that is Hello भन्ने होइन। सो सुन्नु भएको छ होला कतिजनाले, यो गीतको धेरै ट्रोल्सहरू पनि आयो। त्यहाँदेखि lot of phone calls प्र्याङ्कहरूमा पनि हेलो भन्ने बेला त्यो अडेलको आवाज आइरहेको थियो। But we're not talking about the pranks. The main talk we're talking here is that this song was downloaded over by 1 million people.
That too in a span of a week. So एक विकको स्प्यानमा चाहिँ 1 million downloads. Wow.
Wow, म पनि यसरी नै गीत गाउँछु अनि त्यसपछि म गुड बाई भन्ने गीत गाउँछु, उहाँले हेलो भन्ने गीत गाउनुभयो, म गुड बाई भन्ने गीत गाउँछु अनि त्यसपछि त्यस्तरी नै 1 मिलियनभन्दा पनि बेसी डाउनलोड गर्छ मान्छेहरूले गाली गर्नलाई।
हुन सक्ला होइन, सो नहोला भन्न त भन्दिनँ, गाली खाने चान्स एकदम धेरै छ। वा गीत मिलियनजनाले सुन्दै नसुन्ने चान्सेस पनि छ होइन। एकजना त्यही टोलको लागि अब मिलियनचोटि सुनायो त हो नि, अनि मिलियन गर्नलाई होइन।
सुन्छ होला, प्लिज सुन्छ होला। ए प्लिज एकचोटि एकचोटि मात्रै सुन्दैन, एकचोटि मात्रै, वान भ्यू वान भ्यू भनेर। एनिवे, सो let's के move towards our born today. अब के अरे आज चाहिँ को को जन्मिनु भएको थियो भन्ने कुरा तपाईँहरूलाई भनिदिइहालौँ होइन। And one is Canadian actor र उहाँ चाहिँ प्रड्युसर पनि हुनुहुन्छ र सङ राइटर पनि हुनुहुन्छ, and he is Ryan Reynolds. र
He writes songs?
yeah, he is a song writer also they.
Wow, this is a shocking news for me. I didn't know that he used to write songs. Oh, he wrote for Deadpool as well?
Yeah,
Nice.
executive producer पनि हुनुहुन्छ उहाँ, के अरे राइटर पनि हुनुहुन्छ। सो ओके, सो अर्को कोही कुरा गर्न चाहन्छौ तिमी?
Yeah, then we got Emilia Clarke. Well, you all know her. है, जसले गेम्स अफ थ्रोन्स हेर्नु भएको छ उहाँले चिन्नुहुन्छ, नहेर्नेहरू जुन चाहिँ 1% जनसङ्ख्या छ त्यसमा उहाँ पनि पर्नुहुन्छ। सो उहाँलाई पनि के हो थाहा छैन होइन। सो
तर मलाई चाहिँ के थाहा छ, she was a के अरे फर्स्ट टिभी एक्टर जसले चाहिँ के अरे गेम अफ थ्रोन्सको जुन चाहिँ त्यो सिरिज छ नि, जो अरू अरू एक्टर्सहरू छ नि होइन, she was the highest paid रे क्या actor.
oh yeah, we know why she got paid highest.
जे भए पनि तर पनि she got that
Why? Why? Huh?
अब सिन्सहरू थियो नि त, अब त्यस्तो
Scenes त सबै एक्टरको हुन्छ नि,
नो, अब न्युड सिन्सहरू थियो नि त। ल
अनि न्युड भन्न कति लजाएको त अनि।
म कस्तो लाज लाग्छ नि, तिमीले कहिले कट्टु भन्छ, तिमीले कहिले पाप भन्छ, अनि त्यसो त्यो भन्नु लाज लाग्यो त मलाई।
So guys, yeah, anyways, Emilia Clarke, yeah, she said that she was the highest paid actor. I don't know about that. I can't give you confirmation on that. I'm just saying on the basis of Sujita, है, कतिको साँचो गलत हो त्यो चाहिँ आफै आफै सर्च गर्नु।
नो, विकिपिडियामा तिमीले हेऱ्यो हुन्छ, किनभने I searched.
ए है, भर्खरको काम रहेछ नि त, थाहा पाइहाल्यो। So yeah, she's done amazing acting, होइन। So she's also starred in other movies as well. She's not only known for her roles in Game of Thrones, but aside than that, she's done a lot of other movies. So त्यसमा पनि she's done a splendid job. So let's talk about Pele, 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 the football player. And no, I don't think any player is going to be born like him, हुन्छ नि। So amazing athlete है। So Pele ले अब yeah, Pele and football is synonymous भन्छु म चाहिँ। यो नाम चाहिँ पेले भन्न साथ फुटबल जोडेर आइ नै हाल्छ। सो कतिजना पेलेको गेम हेर्नु भएको छ, अहिलेको नयाँ पुस्ताहरू भनौँ, कतिजना हेर्नु भएको छ, नाम सुन्नु भएको छ होला। Go and just check out his games on YouTube. You'll be amazed to see how he used to jiggle the balls and everything हुन्छ नि। सो त्यसपछि they used to follow a certain style. अलिकति अब पेलेहरूको चाहिँ स्टाइल कस्तो थियो भने चाहिँ they used to dribble भन्दा पनि अलिकति बेसी छलाएर बल उडाएर खेल्थे, which was त्यो टाइमको चाहिँ फुटबलमा चाहिँ अलिकति यो स्टाइलले नखेल भनेर भन्थे, but that was style he followed and he was able to score lot of goals. So amazing athlete, a lot of footballers as well as lot of non-athlete people also look up to Pele, inspiring personality. So yeah, we do get inspired from all these personalities, different fields है। So birthdays आज जसको परेको छ यहाँ सम्पूर्ण सबैजना चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
Okay, so with that note, we would like to ask you to call us. र calling numbers are रहेको छ 5192002 and 5192003. अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ हामी, त्यसपछि तपाईँको कल्सहरू लिने नै छौँ। त्यही भएर चाहिँ यो ब्रेकमा जाँदा जाँदै चाहिँ कल गर्न स्टार्ट गरिहाल्नु। ओके, सो अहिलेको लागि we are heading towards the break.
Welcome back after the commercial break. र ब्रेकमा भर्खर के भयो भने एकदम ठुलो घटना भएको छ आज सुजिताको लाइफमा, तर म बताउन चाहदिनँ। हामी सबै यहाँ हाँसेर हाँसेर झन्डै बिहोस भएको थियौँ।
मेरो लाइफमा चाहिँ केही घटना भएको होइन, तिमी भइसकेपछि त्यो घटना घटिन्छ कि, खासै घट्ने पनि होइन कि मेरोमा, तिमी घटाइदिन्छौ होइन, केही होइन।
अनि त्यो तिम्रो होइन, तिम्रो त्यो भए के हो?
एनिवे, ल let's talk about के अरे टेक न्युज नि त।
सुरु गरिदिउँ त।
तिमी सुरु गर न, जहिले पनि मैले सुरु गर्नुपर्छ भन्ने केही छ? अन this day मैले सुरु गरेँ नि, तिमी सुरु गर न अब।
नाइ Ladies and gentlemen, please put your hands together for your host, Srijal. Now he's just going to start with a segment called Tech News. र यसको लागि सुरुवात गर्दै हुनुहुन्छ सुजिताले पहिलो टेक न्युज लिएर आइराख्नु भएको छ। सुजिता, खोइ त यस्तो राम्रो इन्ट्रो दियो, खोइ त वेयर वेयर वेयर? ल केही छैन, यो सास लामो तान्यो भनिसकेपछि उसलाई थाहा छैन ऊ के बोल्न लाग्छ। So anyways guys, we're going to talk about the first is about Facebook. Yeah, Facebook has been in a lot of controversies अहिले। यो जुन चाहिँ पछिल्लो एक दुई वर्षको समय छ त्यसमा चाहिँ फेसबुकलाई विभिन्न एलिगेसन्सदेखि लिएर फेसबुकले विभिन्न काम पनि बिगारिरहेको छ। त्यसै गरी एउटा मेन प्राइम कन्सर्न थियो जुन चाहिँ इलेक्सनको बेला आउट भएको, that was about revealing the data of the people होइन। सो त्यसले गर्दाखेरि चाहिँ निकै नै ठुलो चर्चाको विषय बनेको थियो र साथसाथै चाहिँ के भएको थियो भने lot of people started saying the Facebook is not safe, this and that. अब फेसबुकले के क्लेम गरिरहेको छ भने हामीले डेटा दिएको होइन, सर्टन एप्स तपाईँले डाउनलोड गर्दाखेरि चाहिँ त्यो एपमा डाटा सेयर भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले त्यसरी गए, त्यसरी त्यहाँबाट डाटा लिक भयो, हाम्रो तर्फबाट डाटा लिक भएको होइन भन्ने कुराहरू आइरहेको थियो। But now Facebook is hiring former deputy prime minister Sir Nick Clegg. Well, they've hired this person to look after all these matters. So if he's there, he can handle it very well because this guy has a very good political background. So he's been in politics for quite some years, many years. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ to take him, yeah, so take him in as an advisory person, how to handle all these things.
51 years.
त्यसको लागि चाहिँ they've talked to this guy. So he has shook his hands. पैसाको पनि हिसाब भइसकेको छ। अब कति पैसामा काम गर्नु त्यो चाहिँ खुलासा गरिएको छैन, तर definitely he's been assigned with Facebook.
Okay, so next one is के अरे अर्को चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब हामी फेसबुकमा देख्छौँ होइन, अनि त्यसपछि अरू सोसियल मिडियाजहरूमा पनि देख्छौँ कि द्याट के अरे कतिवटा चाहिँ अब फेसबुकमा अब केही एउटा प्रडक्टको बारेमा चाहिँ हुन्छ रिभ्यू दिँदाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ एकदम राम्रो राम्रो रिभ्युजहरू पनि दिइरहेको हुन्छ। कतिजनाले चाहिँ अब 2 स्टार 1 स्टार अरू यो प्रडक्ट is not अब राम्रो छैन भनेर चाहिँ कतिजनाले भनिरहेको हुन्छ होइन। तर त्यो कुरा चाहिँ के खुलासा भएको छ भन्दाखेरि चाहिँ पोजिटिभ न्युजको लागि चाहिँ पोजिटिभ रिभ्युजको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ रिभ्युवर्सहरूलाई चाहिँ होइन सर्टन पैसा दिएर या त हुन्छ नि गिफ्ट्सहरू दिएर चाहिँ त्यो राम्रो रिभ्यू लेख्नको लागि चाहिँ प्रोत्साहन गर्छ भनौँ न त होइन,
त्यसलाई प्रोत्साहन भनेर त्यसलाई फोर्स भनिन्छ।
Not force. अब यसो हो नि त, जस्तै के अरे तिमीलाई कुनै चिज मन परेन अरे फर्स्टमा,
Come on, that is no, that is indirectly forcing you नि। लाइक अब तिमीलाई टन्नै सामान गिफ्ट दियो होइन, सो तिमीले लिइसके त लेख्नु त पऱ्यो नि त।
तिमीले नलिनु पनि सक्छौ नि त। नो लाइक मैले त्यही नै भनेको कि खास गरी चाहिँ अब if you don't ल प्रोत्साहन भन्दैन होला नि त, बट के अरे त्यो चिजहरूले गर्दाखेरि पनि त मान्छेहरूलाई चाहिँ ए ल राम्रो रिभ्यू लेखिदिन्छु भनेर चाहिँ भनिन्छ होइन।
सो त्यसलाई प्रोत्साहन भनिन्न नि त।
तर कस्तो भयो भन्दाखेरि चाहिँ अब जस्तै you are that के अरे रिभ्यू लेख्ने मान्छे रे होइन, अनि म चाहिँ के अरे अब त्यो प्रडक्टको मान्छे रे, अनि पछि के अरे when I के अरे अब अफर you like यो ल मेरो यो सामान लिऊ अनि it's free होइन, तिम्रो लागि हो, ल मेरो बारेमा चाहिँ रिभ्यू लेखिदियो भनेर भन्दाखेरि चाहिँ तिमीले त्यो लिन्छौ अनि त्यसमा रिभ्यू लेख्छौ नि त, it's in your hand.
हात मिलाउन होइन, एकछिन प्लिज हात मिलाउन, एकछिन हात मिलाउन प्लिज, के प्लिज एकछिन एकछिन।
किन नै नै
Thank you, मैले बुझेकै थिइनँ के हो, बुझेकै थिइनँ। धन्यवाद मलाई यसरी बुझाइदिएकोमा। Thank you sister, एकदम राम्रोसित बुझेँ, धन्य होस्, मैले कन्टेन्टै बुझेको थिएँ। Thank you.
No
So guys, yeah, we'll take Utsukta, then we'll continue with this review thing. But अहिलेको लागि चाहिँ we've got call Utsukta. So let's welcome her. Hello. Hello.
Hello.
ह्या उत्सुकता हेर न, यसले मलाई अघिदेखि पेलेको पेलेकै छ कि, जस्ट ब्याक मी अप।
म हेरिरहेको थिएँ।
त्यही भने
अनि के छ हाम्रो बाठी केटीको हालखबर?
एकदम।
तपाईँलाई मैले ठिक नाम दिएको, एकदम बाठी केटी भनेर,
किन?
एकदम स्मार्ट बाठी केटी नै नेपालीमा के भन्नु?
किन स्मार्ट?
ल you are smart नि, अब इन your age like तिमीले कति धेरै कुराहरू गरिसक्यौ नि त,
okay okay,
त्यस्तो thank you. त्यसो भए
कति धेरै कुरा गर्दैमा स्मार्ट हुन्छ? हुँदैन नि त्यसरी।
लाइक कति धेरै एक्सपिरियन्स लिइसक्यो, कति धेरै अब के अरे अवार्ड्सहरू जितिसक्यो, she has been के अरे डुइङ सो मच अफ के अरे good things in her life होइन। अब अस्ति कता गएको रे,
कता गएँ अस्ति म फेरि?
खै स्पिचको लागि कता गएको थियो नि?
ल एनिवेज उत्सुकता सुन्नुहोस्, आज हामी के कुराकानी गरिरहेको छौँ भने रिभ्युजहरूको बारेमा। This was our content as well as the question to the people as well. किनभने आजकल फेसबुकदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ हाम्रो लेख्ने बानी छ होइन। कसैले केही आर्टिकलै लेख्नु भयो भने पनि तल हामी कमेन्ट गरेर हुन्छौँ, युट्युबमा के हेऱ्यौँ भने पनि हामी कमेन्टहरू गरेर हुन्छौँ। तर यो कमेन्टलाई पन्छ्याएर चाहिँ अब हामी के गरौँ भने कतिपय प्रडक्ट्सहरूको बारेमा अहिलेसम्म तपाईँले फेसबुक वा अरू कुनै सामाजिक सञ्जालमा रिभ्यू लेख्नु भएको छ
या समटाइम्स।
वा कुनै रेस्टुरेन्टै जानुभयो वा कुनै इन्टरनेट सर्भिस नै तपाईँले चलाइरहनु भएको छ भने कहिलेकाहीँ कम्प्लेन गर्नुभएको छ, रिभ्यू लेख्नु भएको छ कि छैन?
रेस्टुरेन्ट्सहरूको चाहिँ I have done.
के को?
रेस्टुरेन्ट्स
रेस्टुरेन्ट्सहरूको
ओके, अनि कति स्टार दिनुभयो त्यो रेस्टुरेन्टहरूलाई?
3 4 हेरी हेरी।
ओहो, खुब बडो सेफ परिया छ है, पोजिसन परिया छ खानाको 3 र 4 दिनलाई है।
अनि त
ल, लाइक फुडहरू मात्रै, फुडको मात्रै हुँदैन नि त होइन, ओभरअलको कुरा हुन्छ नि त, environment हुन्छ, त्यही त।
फुड रेस्टुरेन्ट is not, त्यही त, त्यो सर्भिसको कुरा हुन्छ, टाइमको कुरा हुन्छ, अनि फुडको टेस्टको कुरा भयो, प्लेटिङको कुरा भयो।
सो अहिलेसम्म हाइएस्ट स्टार फेसबुकमा यहाँले दिनुभएको भनेको 3 स्टार्स, 5।
5।
कुन चाहिँ रेस्टुरेन्टलाई दिनुभयो 5 स्टार्स?
कुन चाहिँलाई दिएको थिएँ? जाम्बाला is good है।
I don't know where that is. अनि
अनि अर्को I think जाम्बालालाई होला।
okay, but giving a review, do you be subtle or you have harsh words while writing it?
No, I just write generally के, त्यसरी स्पेसिफिक कुरा यही अथवा यस्तै हुनुपर्ने, यस्तो भएन भनेर भन्दा पनि एज अ होल कस्तो छ जेनरली लेखिरहेको हुन्छु।
कहिलेकाहीँ यस्तो आफन्तको वा कसैको चिनेको ठाउँ भएर चाहिँ यहाँले प्रडक्टै युज नगरे पनि, सर्भिसै युज नगरे पनि रिभ्यू मात्र लेखिदिनु भएको छ कि छैन?
लेख्थ्यो भनेर त धेरैले भन्नुहुन्छ, तर मैले अहिलेसम्म लेखाएको छैन।
पैसा चाहियो नि त होइन लेख्नलाई, फ्रीमा किन लेख्दिनँ?
त्यही त, फ्रीमा कसले हार्डवर्क गरोस्।
ओके, सो के अरे कुनै एउटा ठाउँको लागि या त कुनै एउटा प्रडक्टको लागि चाहिँ if you want to do the review, अब केही अब राम्रो राम्रो छ यहाँ त्यहाँ, अब आफ्नो एक्सपिरियन्स नभइकन पनि अब कहिलेकाहीँ भन्छ नि त मान्छेहरूले यसो भनेर भन्दाखेरि चाहिँ you want to get paid.
या
चोर
त्यही कुरा भर्खर हामीले, मैले पनि त्यही नै गरेको थिएँ।
यस्तो I mean
थाहा छ कि तिमीले त्यही गरेको थियौ, तर पनि फेरि के मैले एकदमै सक भएर मैले त्यो क्वेसन सोधिदिएको कि फेरि
ल उत्सुकता सुन्नुहोस् न त, अहिलेसम्म पनि कुनै प्रडक्टको बारेमा रिभ्यू लेख्नु भएको छ?
हजुर,
यो त सर्भिसको कुराकानी गरेँ हामीले, रेस्टुरेन्ट फुडहरू होइन, त्यो बाहेक अब कहिलेकाहीँ अनलाइनमा कस्तो केही स्याम्पूहरू केही वा केही सामानहरू मगाइ होला, चलाएर केही रिभ्यू लेख्नु भएको छ?
प्रोडक्टहरूको चाहिँ छैन।
ल आज गएर लेख्नुहोस्, अहिले हामी छुट्टिन्छौँ है त।
भइहाल्छ नि, तपाईँको कुनै छ कि तपाईँ ब्रान्ड एम्बेसडर भएको प्रोडक्ट भन्नु न, लेखिदिन्छु।
नि थोपडा हेरेर कसैले ब्रान्ड एम्बेसडर बनाउँछ जस्तो लाग्यो तपाईँलाई?
यस, बनाउँछु।
त्यही नभएर त सोधा नि मैले, त्यो लेख्दिनँ भनेर थाहा छँदैछ नि
हुनु पर्यो नि।
त्यो
तपाईँलाई।
थोपडा न सोपडा प्रियङ्का चोपडा।
I'm not Priyanka Chopra. I don't like Priyanka Chopra. I find her like Voldemort हुन्छ नि। सो नो, हजुर।
सृजल दाई, तपाईँको कपाल के मेरो फ्रेन्ड मिनाक्षीको जस्तै छ भने।
अघि पनि एकजना यता Kid के I mean like एकजना आउनु भएको थियो कि होइन, उहाँले उहाँलाई आन्टी भनेर बोलाइरहेको थियो।
Yeah, it's nice silky. आफै बनाउँछ, आफै बनाउँछ।
केही होइन, नमस्ते आन्टी भने हो कि नि तिमीलाई,
अब दारी जुङ्गा सब देखिरहेछ। अब उसको घरमा होइन, अब त्यो सानो नानीको घरमा नि आन्टीको जुङ्गा दारी हुन्छ भने चाहिँ छुट्टै कुरा हो र मलाई आन्टी बनायो हो होइन, नभए त खासै बनाएको थिएन है।
कपालकै पछाडिबाट।
सो एनिवे, keep writing reviews होइन। र one more question before you go, have you bought any products just because of a good review? आफूले त्यो सामान देखेको छैन तर पहिलो त्यो सामानको बारेमा पढ्दाखेरि, जस्तै फर इक्जाम्पल रेस्टुरेन्टकै कुराकानी गरौँ, तपाईँ कुनै रेस्टुरेन्ट जानु भएको छैन तर रिभ्युज पढ्नुभयो, राम्रो भएको कारणले त्यो रेस्टुरेन्ट जानु भएको छ।
या हुन्छ त्यस्तो चाहिँ। अनि एप्सहरू डाउनलोड गर्दाखेरि पनि पहिला रिभ्युज नै चेक गरिन्छ नि त, अनि यदि रिभ्युजहरू चाहिँ म्याक्सिमम् राम्रो नै छ भने चाहिँ अलिकति इन्फ्लुएन्स भइहाल्यो नि त, then we just do that.
Yes yes,
Okay, so that was the main question for today. We really wanted to ask if you guys do write the reviews or not, and review हेरेर चाहिँ त्यो अनुसार चाहिँ काम अघि गर्नुहुन्छ कि हुँदैन, सामान किन्नुहुन्छ हुँदैन, रेस्टुरेन्टमा अर्को कुनै ठाउँ भिजिट गर्नुहुन्छ कि हुन्न भन्ने क्वेसन थियो। Thank you so much. Bye bye.
Bye, take care.
bye bye.
Okay, you too. So yeah guys, yes, we were talking about online reviews, online surveysहरू र आजकल कस्तो भएको छ भने धेरै जस्तो ठाउँमा चाहिँ कसैलाई चाहिँ पे पनि गरिन्छ, यो भएको पनि छ। They pay you little amount like $5, $10 and they ask you to write good reviews. So एकपछि अर्को गर्दै they and then they write from different accounts हुन्छ नि। सो 5-6वटा अकाउन्ट बनाएको हुन्छ, 5-6वटा अकाउन्टबाट, अनि त्यसपछि they keep writing good reviews for a certain place, this and that. तर अस्ति नै लास्ट टाइम के भएको थियो भने चाहिँ अब त्यसरी नै रिभ्युजहरू आउने ठाउँमा चाहिँ कसैलाई कसैलाई घडी हो कि के सामान दिएर रहेछ, के प्रडक्ट दिएको रहेछ, र त्यसपछि त्यो घडी पाइसकेपछि नि त्यो व्यक्तिले 2 स्टार र 1 स्टार लेखिदिइसकेपछि that person was forced by the company to change the review. Write good because I give you my stuff for free and if you getting some stuff for free can't you write it यताउति भनेर अब त्यो भइहाल्छ होइन। So I think some people they believe just by giving stuff for free they'll get good review होइन। So if you're giving out your things to test, it's on a test period bro, you gotta understand that. So test गर्दाखेरि रिभ्युज राम्रो पनि आउन सक्छ, नराम्रो पनि आउन सक्छ, but it is all a marketing scheme है। सो प्रडक्टहरूमा चाहिँ एउटा कुरा के भन्न सकिन्छ के भन्न सकिन्न भने चाहिँ any promotion is good promotion भन्ने चाहिँ प्रडक्ट सर्भिसलाई चाहिँ कहिले पनि लागु हुँदैन, व्यक्तिगत हिसाबमा लागु हुन्छ। एनी Promotion is good promotion, bad promotion, sorry, any publicity is a good publicity भनिन्छ होइन।
yes. र के अरे पहिलाको पालि पनि हामी यही बारेमा पनि कुराकानी गरेको थियौँ होइन, लाइक अब कसैले रिभ्यू दिन्छ भने चाहिँ होइन, if you have use that product, त्यो युज गरेको छ भने चाहिँ रिभ्यू अब तिमीले जसरी राम्रोसँग के अरे रिभ्यू दिन्छ त्यो राइट हो होइन। तर के अरे in the basis of like अब फ्री प्रडक्ट पाए या त पे गरेर पाइरहेको छ भने चाहिँ you have to mention कि it's a pay review भनेर चाहिँ त्यो चाहिँ एकचोटि गर्नुपर्छ, किनभने कन्ज्युमर्सहरूको लागि कस्टमर्सहरूलाई चाहिँ यो चाहिँ अब अलिकति आँखा छोपेको कुरा जस्तै हुन्छ कि।
पेड रिभ्यू भन्दा पनि it's more like sponsored post भनौँ होइन। पेड रिभ्यू त अब you can be निष्पक्ष भएर पनि गर्न त मिल्यो नि, म पैसा तिर्छु मेरो सामानको रिभ्यू गरिदिनु भन्दाखेरि निष्पक्ष भएर पनि गर्न त मिल्छ त्यसमा पनि। So it's more like I told you, it's like sponsoring or promoting some stuff. So promote गर्दाखेरि चाहिँ के हुन्छ भने कतिजनाले चाहिँ राम्रो कुरा लेखेर प्रमोट गरिरहनुहुन्थ्यो र पहिला पहिला थाहा हुँदैन थियो कि when big big celebrities they promoted it, whether it was written genuinely or it was paid to write certain stuffs. So आजको दिनमा आएर चाहिँ के भएको छ भने यो ठुलो बिजनेस भइसकेको छ र यो बिजनेसलाई चाहिँ ट्याक्स पनि लाउनु पऱ्यो सरकारले, ठुल्ठुलो त कमाउँछन् टन्नै होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ स्पोन्सर्ड पोस्ट हो भनेर लेखिसकेपछि चाहिँ हिसाब निस्क्यो सरकारबाट पनि। So a very smart move done by the government too. So yeah, let's move on to another content. के छ सुजिता अर्को चाहिँ?
ओके, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ फेसबुकलाई चाहिँ अब सु गरेको थियो होइन, ओभर लाइक अब कतिवटा भ्युजहरू भिडियो भ्युइङ के अरे फिगर चाहिँ अब राइट देखाएन, राइट अमाउन्ट देखाएन भनेर चाहिँ के अरे सु गरेको थियो होइन। र अब यस्तो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै के अरे 3 सेकेन्ड्सभन्दा बेसी कसैले हेरेको छ, त्यो एउटा भिडियो हेरेको छ भने चाहिँ हुन्छ नि त्यसलाई चाहिँ काउन्ट गर्ने, तर 3 सेकेन्डसम्म पनि कसैले भिडियो हेरेको हुन्छ नि त, तर अब हुन्छ नि अब राम्रो लागेन भने चाहिँ you can के अरे स्विच, तर त्यो स्विच गर्दाखेरि चाहिँ 3 सेकेन्ड्सभन्दा कम या त 3 सेकेन्ड्स मात्रै हेरेको छ भने चाहिँ त्यसलाई चाहिँ काउन्ट गरेको थिएन रहेछ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ फेसबुकलाई
वेल, अब यो विवाद धेरै जस्तो स्ट्रिमिङ एपमा भइ नै रहेको हुन्छ वेयर there is views होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने I think even if you guys watch YouTube, कहिलेकाहीँ कस्तो हुन्छ भने बाहिर जुन चाहिँ हामी थम्बनेलमा देखिरहेको हुन्छौँ सर्टेन भ्युज भनेर भनेर हुन्छ, but when you click and go inside the page जहाँ चाहिँ एक्ज्याक्टली त्यो भिडियोको कति भ्युज भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। So this happens, it's not only in Facebook, it happens on YouTube too. तर युट्युबको चाहिँ कस्तो हुन्छ भने अलिकति फरक छ चल्ने तरिका, यति धेरै गोलमाल त छैन because भित्र गइसकेपछि एक्ज्याक्ट नम्बर देखाउँछ कतिजनाले हेरेको छ, त्यो बाहिर थम्बनेलमा अपडेट हुन मात्रै टाइम लाग्यो त्यति मात्रै हो होइन। बट फेसबुकमा चाहिँ कस्तो भइरहेछ भने चाहिँ या 5 सेकेन्ड हेर्नेको पनि भ्युज गर्दैछ, 7 सेकेन्ड हेर्नेको पनि भ्युज गर्दैछ, 8 सेकेन्ड हेर्नेको पनि भ्युज गर्दैछ। सो त्यसले गर्दाखेरि म्यासिभ नम्बरमा भ्युज आयो होइन। So but asked to the people, did you watch the video? They said I just watch 2 seconds, 3 seconds, 5 seconds. So त्यो सोद्धाखेरि त people don't know about the product. अब मानौ कुनै दिन के भयो भने एउटा भिडियो आयो फेसबुकमा होइन। So certain brand put a video on Facebook, केहीको एड थियो होला, केहीको कमर्सियल थियो होला। सो त्यो ब्रान्डले चाहिँ फेसबुकसँग काम गर्दाखेरि चाहिँ they had lot of views, but later going for the survey people don't know where the product is because अगाडिको 5 सेकेन्ड 6 सेकेन्ड हेर्दा छ, पछिको प्रडक्ट प्लेसमेन्ट यताउति त छुट्यो। So people have watch, millions of people have watch the video, but मिलियन्सलाई थाहा छैन त्यसको बारेमा because खालि 5 देखि 7 सेकेन्ड हेरेको छ। सो यो कारणले गर्दाखेरि जुन तरिकाले भ्युज काउन्ट भएको छ कम्पनीलाई त प्रमोसन हुन्छ, यतिजनाले हेरेको छ, यो हेरेको छ, अनि त्यो डेटाको बेसिसमा like people can pull off the business हुन्छ नि। So that number, the fact होइन, so that is gonna help them earn figures. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ र पछि चाहिँ यस्तै यस्तै गुनासोहरूले आउँदाखेरि जुन चाहिँ यो कारण कुरा अगाडि बढ्दै गयो, त्यसपछि द कम्पनीले चाहिँ सु गरेको छ फेसबुकलाई, saying that the numbers that you provide or that we see यो भ्युज, त्यो भ्युज भनेर that is not accurate, which is not good for the business and people too don't know about it. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ lot of small companies has sued Facebook.
Thank you so much for the information. म बोलिरहेको थिएँ त्यसो बिचमा भन्थेँ होइन, तर पनि ठिकै छ, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ सेम टु सेम, तर उसले भनिदिइहाल्यो। मैले एकदमै राम्रोसँग बुझाएको थिएँ उसलाई र उसले बुझ्यो भन्ने कुरा मैले थाहा पाएँ। के म्याउ म्याउ
Copy cat केही नयाँ त छैन नि त।
किन मैले फर्स्टमा स्टार्ट गरेको होइन नि तिमीले गरेको। एनिवे, सो हाम्रो भावुकजीसँग कुराकानी गर्छौँ हामी एकदमै भावुक भएर। हेलो भावुकजी।
यसपछिको भन्लेस
हुन्छ अब।
हजुर बोल्दा हुन्छ अब।
हेलो।
हेलो
हजुर नमस्कार।
नमस्ते भावुकजी, के छ हालखबर?
ठिकै छ, दसैँ लाग्न आँटेको थियो, अब सकियो पनि आजदेखि लगभग।
लगभग होइन, अब त सकियो नै, अब अस्ति नै लाग्न लाग्थ्यो,
बल्ल लाग्न लागेको थियो।
हजुर।
आज त सक्यो रे। अब तिहार आउन आँटेको छ, झिलिमिली बत्ती
झिलिमिली बत्ती त रमाइलो हुन्छ नि त।
अनि देउसी रे खेल्नुपर्छ।
हजुर।
अब अहिले तिहारको बिचमा छौँ, सो होइन यो दसैँ तिहार छाड्यौँ र आज हामी टेक्नोलोजीको बारेमा कुराकानी गरौँ है। सुभाषजी, तपाईँ फेसबुकमा कतिको रिभ्यू दिनुहुन्छ वा कतिको अरू मान्छेको रिभ्यू पढेर चाहिँ तपाईँलाई इन्फ्लुएन्स हुन्छ?
हजुर।
हजुर।
हजुर, भर्खर मैले के सोधेँ भने तपाईँलाई कतिको इन्फ्लुएन्स हुन्छ, अब केही सामानको बारेमा हेर्दै हुनुहुन्छ, कुनै रेस्टुरेन्टको बारेमा हेर्दै हुनुहुन्छ सामाजिक सञ्जालमा भने काहीँ न काहीँ रिभ्यू दिने ठाउँ हुन्छ, कमेन्ट दिने ठाउँ हुन्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि पनि अब यो ठाउँ कस्तो रहेछ, के रहेछ, नयाँ ठाउँको बारेमा जानकारी पाइन्छ। तपाईँ कतिको रिभ्युजहरू हेरेर त्यो ठाउँ जानुहुन्छ वा रिभ्यू हेरेर सामान किन्नुहुन्छ?
मैले त्यस्तो किनेको चाहिँ छुइनँ होइन, जस आफूलाई त्यो एडभर्टाइजिङहरू देखेको बेला चाहिँ मैले एकपल्ट चाहिँ गरेको छु, त्यहाँदेखि त्यो सामान उपलब्ध भएन, त्यहाँदेखि गरेको छुइनँ मैले।
ओके, सो म पनि त्यो कुरामा आउनु लागेको थिएँ होइन, but anyways you talked about it. So अब तपाईँ रिभ्युजहरू चाहिँ लेख्नु भएको छैन अहिलेसम्म? कुनै रेस्टुरेन्ट गएर रेस्टुरेन्टमा खाना खाएर आइसकेपछि मिठो लाग्यो भने चट्ट लाएर घर आएर 5 स्टार 4 स्टार दिनु भएको छ कि छैन? ल ठिक छ। ल भनिसकेपछि तपाईँसँग अर्को प्रसङ्गमा कुराकानी गर्छु, जुन चाहिँ यहाँले भन्नुभयो अनलाइनमा केही सामान मन पर्यो मगाउनु भयो तर समयमा आइपुगेन, हो
हजुर, त्यही हो।
कि सामानै आइपुगेन?
त्यही सुज मैले राम्रो एउटा दसैँको लागि गरेको थिएँ, त्यो आएन, अनि त्यहाँदेखि मलाई विश्वास लाग्यो।
के जुत्ता छान्नु भएको थियो दसैँको लागि?
हजुर।
अनि जुत्ता मगाउनु पनि भएको थियो, कुरा पनि भयो त्यो मान्छेहरूसँग?
त्यहाँ जस फोन नम्बर दिएको हुँदो रहेछ, त्यहाँ कमेन्टमा आफ्नो नम्बर पनि दिइन्छ होइन।
अह
त्यहाँ उताबाट फोन चाहिँ गरिएन, यताबाट चाहिँ गरेको थियो, अनि त्यो आउनु चाहिँ आएन।
ए, सो टाइममा चाहिँ आएन तपाईँको प्रडक्ट?
आएन।
सो ब्याड के अरे ब्याड एक्सपिरियन्स भएछ तपाईँको। सो तपाईँले अब त्यो रिसको झोकमा हुन्छ नि, अब त्यो जुन चाहिँ अब स्पेसिफिक हाम्रो त्यो के अरे फेसबुक अकाउन्ट हुन्छ होइन, त्यो अकाउन्टमा चाहिँ तपाईँले के अरे एकदमै ब्याड रिभ्यू भनेर दिनुभयो कि भएन त?
हजुर।
के पनि लेख्नु भएन?
त्यसपछि चाहिँ मैले त्यो खै कामले गर्दा होला सायद त्यति हेरिएन, ओपन गरिएन होइन।
ए ओके, सो व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले फर्दर चाहिँ ए छोडिदिए भनेर चाहिँ छोडिदिनु भयो।
त्यसपछि अब हजुर, अब खै आउँदैन होला फेरि भने, अनि कहिलेकाहीँ त त्यसमा आइरहेको हुँदो रहेछ कहिलेकाहीँ खोलेको बेला होइन। त्यो सामान चाहिँ मैले
I'm not interested भनेर थिचिदिनु भयो।
अनलाइन चाहिँ मैले कोसिस चाहिँ गरेको थियो कतिवटा मन परेको सामानहरू लिनको लागि, तर त्यस्तो चाहिँ पाइएको छैन।
ओके, ल ठिक छ सुभाषजी, मेरो कुराकानी भयो, ल छुट्टिन्छौँ, बाई बाई।
ओके।
Bye bye.
हस्, yeah, which is true. Online अलिक कस्तो भएको छ भने हाम्रो देशमा चाहिँ स्पेसिफिकली अनलाइनै सामान बेच्ने भनेर पर्टिकुलरली एपै बनाएको चाहिँ निकै नै कम छ, वेबसाइट्स नै भएको भेरी फ्यु छन्, हातमै गर्न मिल्छ कतिवटा त्यस्तो वेबसाइट्सहरू छन् भनेर। बाँकी चाहिँ फेसबुक ओरिएन्टेड र इन्स्टाग्राम ओरिएन्टेड जुन चाहिँ पर्सनल बेसिसमा व्यापार गरिएको। सो अब यसलाई अनलाइन भन्ने कि नभन्ने, अनलाइन बिजनेस अब online as in a sense, yeah, we can say it a little bit, but it's not like online shopping. So we can't call it online shopping. It's just like online सामान पर्सनली खरिद गरे जस्तो मात्र हो क्या यो चाहिँ कल गऱ्यो भने।
अनि तर पनि त नि अब अनलाइनमा बसेर इन्टरनेटबाट तपाईँले के अरे मगाइसकेपछि it's online shopping नि।
No, that is there, but no, online shopping is you have to have an app and then you have to put it on a cart and then you order it र तिम्रो घरमा भोलि आइपुग्नुपर्छ। You don't call the person personally, ए ए काहीँ ए 44 नम्बरको जुत्ता छ, ए यो लुगा छ, सुन्नुहोस् न यो म यो ठेगानामा बस्छु।
ए okay, so we can say के अरे phone shopping.
I don't know what you want to call it, but I would not personally like to call it online shopping because as far as I know, online shopping को लागि चाहिँ exactly website हुनु पर्यो, कार्टमा हाल्नु पर्यो, अनलाइन नै तपाईँले पैसा तिर्नु पर्यो, त्यो अनुसार तपाईँको राइट।
राइट राइट, अनलाइन पैसा चाहिँ तिर्नु पऱ्यो।
सो
अघि मैले के अरे उहाँसँग पनि त्यही क्वेसन सोध्नु लागेको थिएँ। मेबी अब it's like के भन्छ, अनलाइनमा चाहिँ हामी जसरी बस्छौँ अनि त्यसपछि के अरे फेसबुकको थ्रुबाट चाहिँ हामीले कतिवटा कुराहरू मगाइरहेको हुन्छ अनि पछि के अरे you can pay हुन्छ नि on delivery, payment on delivery भनेर भनिरहेको हुन्छ। तर त्यति बेला चाहिँ कस्तो हुन्छ, आफ्नो पैसा त पहिला गएको हुँदैन नि त, त्यही भएर पनि मान्छेहरू चाहिँ अलिकति चिल भएर नै गर्छ होला क्या।
र अब यस्तो पनि हो क्या, ल ठिक छ, अब जुन चाहिँ तिम्रो यो अनलाइन सपिङमै छ नि, तिम्रो अनलाइन पेमेन्ट गर्ने सिस्टम छैन अरे, तर तिमी के हुन्छ भने कार्टमा एड गर्छौ, पे अन डेलिभरी गरेर पे अन डेलिभरी गर्दाखेरि पनि त त्यो अमाउन्ट त सबैले हेर्न मिल्छ।
हेर्न मिल्छ।
भोलिको दिनमा सरकारले त्यो पेज खोलेर हेऱ्यो भने पनि त्यहाँनिर अमाउन्ट देखिन्छ।
अँ
सो कम्पनीले त्यो अब व्यक्तिगत हिसाबमा चारवटा जुत्ताको फोटो हाल्दा चाहिँ if you want know the price please DM हो त्यो भनेर लेखेपछि जुत्ता जतिमा बेचे पनि भयो।
please DM or inbox.
भोलिको दिनमा मैले 100 रुपियाँमा बेचेको त्यो जुत्ता मलाई नाफै भएन, फाइदा भएन भनेर भन्न पनि मिल्यो होइन। सो त्यसरी लुकाउन मिल्छ। That's why online shopping has to be very clear cut, transparent हुनुपर्छ, that would be more easy होइन त।
Yes, okay. So
So another thing, online shopping भन्नाले याद आयो, जुन चाहिँ एमाजोन छ, एमाजोनबाट हामी नेपालमा पहिला सप गर्न मिल्दैन थियो भने अहिले चाहिँ हामी नेपालमा यहीँ बसेर पनि गर्न मिल्छ।
अहिले मिल्छ।
सो इन्डियामा के सामान तपाईँलाई मनपर्छ भने Amazon is in India, not in Nepal right now. So इन्डियाबाट पनि you guys can buy the stuffs and there is a company E-Deliver Nepal that is gonna deliver it to Nepal, all the Amazon goods that you select in India. The only thing is that you have to pay it कार्डबाटै अनलाइनै पे गर्नुपर्छ, जुन चाहिँ हाम्रो देशमा हामी नेपालीहरूलाई जुन चाहिँ कार्ड हामीलाई प्रोभाइड गरिएको छ त्यसबाट चाहिँ अलिकति मुस्किल छ होइन। भोलि पर्सिको दिनमा चाहिँ त्यो पनि परिवर्तन हुन्छ होला, हाम्रो कार्डले चाहिँ हामी विभिन्न विश्वबाट पनि सामान मगाउन सक्छौँ होला होइन। सो या कि त विदेशी कोही साथी हुनु पऱ्यो कि त विदेशमा भएको कार्ड हुनु पऱ्यो होइन। सो त्यो मात्र चल्छ। हाम्रो नेपाली जुन चाहिँ क्रेडिट कार्ड डेबिट कार्ड दिएछ त्यसले कमै काम गर्छ, वा तपाईँको छुट्टै एकदमै पैसा खातामा धेरै हुनु पऱ्यो अनि अलिकति वरिष्ठ मान्छे हुनु पऱ्यो अनि बल्ल ब्याङ्कले त्यस्तो जस्तो कार्ड दिन्छ होइन, अनि बल्ल मात्र चल्छ। आफ्नो त छैन, सुस्ताको छ।
अनि त्यो त थोपडा हेरेर थाहा हुन्छ नि तिम्रो छैन भनेर। एनिवे, र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ चाइनामा त्यो के अरे अली एक्सप्रेस भन्ने छ नि होइन, त्यो उसँग पनि एफिलिएटेड यहाँ एउटा कम्पनी खोलेको रहेछ। सो you can हुन्छ नि अब चाइनाबाट डिरेक्टली चाहिँ हामी सामानहरू पनि मगाउनु मिल्छ कि अहिले चाहिँ। थाहा छ तिमीलाई? जमलमा छ। अँ सी ए दराज भन्ने जुन चाहिँ एप छ नि त्यसलाई चाहिँ अलिबाबाले चाहिँ अक्वायर गरेको अरे क्या।
के हो? Okay, thank you Vinayak for the information है। र don't think you smart है guys, don't get fooled, don't
please, मलाई थाहा थियो यो, अनि उसले एडअप मात्रै गरेको इपीमा, तर त्योभन्दा अगाडि मलाई थाहा थियो जमलमा छ भनेर।
guys, don't get fooled, guys, don't get fooled. Anyways, we're getting back to our content now. So सुजिताले अर्को कन्टेन्ट भन्छ, अघि धेरै बुझाएँ धेरै सुनाएँ, मैले त्यही भन्न लाग्थेँ भनेर भनेको थियो। अब सुजिताले विस्तृत जानकारी साथ यसको बारेमा हामीलाई भन्न लाग्छ र म पनि अब यतै फर्केर बस्दिन्छु र अब सुनौ हामी।
ओके, सो अब हामी भर्खरै चाइनाको कुराकानी गरिरहेको थियौँ होइन। सो के भएको छ भन्दाखेरि चाहिँ चाइनाले चाहिँ आफ्नै आर्टिफिसियल मुन चाहिँ बनाउन आँटेको छ अरे होइन। एन्ड अब डेट पिन गर्दाखेरि चाहिँ 2020मा चाहिँ बनिसक्छ अरे। तर त्यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ स्ट्रिट ल्याम्प्सहरूमा चाहिँ एकदमै धेरै पैसा खर्च भएर उहाँहरूको होइन, अनि त्यही भएर चाहिँ आफ्नै मुन बनायो, आर्टिफिसियल मुन बनायो भने चाहिँ एकदमै धेरै पैसा कम खर्च हुन्छ भनेर चाहिँ उहाँहरूले बनाउन थाल्नु भएको छ।
पुरै चाइनालाई पुग्ने गरी कि सर्टेन सिटीलाई मात्र पुग्ने गरी हो?
अनि डेफिनेटली पुरै चाइना, नत्र यो बिलियन यो के अरे पर इयर भनेर चाहिँ किन लेख्थ्यो? यस्तो हो कि खास गरी
त्यो भए त हाम्रो नेपाल पनि उज्यालो हुने भयो है, छेउमै छ नि त
छेउमा छ, छेउको साइड साइडको चाहिँ हुन्छ होला पक्कै पनि।
है।
र सब $174 million चाहिँ सेभ हुन्छ अरे वान इयरमा कि स्ट्रिट लाइटको कस्ट कटिङ गऱ्यो भने चाहिँ के अरे त्यो मुनले चाहिँ त्यति साह्रो चाहिँ इयरमा चाहिँ त्यति सेभ गर्छ अरे।
त्यो स्ट्रिट लाइट्सको कस्ट चाहिँ त्यहाँबाट सेभ हुन्छ।
त्यो सेभ गरेको मनी चाहिँ अरू कुरामा युज गर्नु पायो। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब के गर्ने, अब आफ्नै मुन बनाइदिनलाई आँटेछ क्या।
ओके, र के मटेरियल युज गरेर बनाउँदैछ मुन? लाइक
त्यो चाहिँ थाहा भएन मलाई।
सोलर पावर इन्फ्युज हो कि होइन, कि त्यो अब त्यो बल्बहरू नै माथि लगेर राख्न लाग्यो कि how does it work
बल्ब राख्ने होइन, it's like के अरे सोलर पावरबाट नै होला, because they are not that fool.
होला होइन? स्योर भन्नु पऱ्यो नि त तपाईँले इन्फर्मेसन दिइसकेपछि त।
त्यसरी
अनि अब होइन, अनि मलाई अर्को प्रश्न पनि सोध्न मन लाग्यो कि जस्तो अर्थ त रोटेट भइरहेको छ नि त होइन, अब मुन त फेरि एक ठाउँमा हुन्छ, so how are they gonna place it on that place only that कि चाइना जहाँ जहाँ गयो मुन पनि त्यति त्यति जाने गरी छ, how would they work on that?
ओके, सोलर पावरबाट नै के अरे हुन। Okay, so magnet छ होला नि त उनीहरूको होइन, त्यही म्याग्नेटले गर्दा माथि पनि के अरे म्याग्नेट छ होला होइन, अनि त्यसपछि टुइया गरेर जहाँ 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 जान्छ त्यही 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 ढल्किँदै जान्छ होला नि त।
गाइस, यही कारणले हो लजिक भनेको चाहिँ।
भयो। No, like I'm giving you some information. ल तिमी भन नि त कसरी हुन्छ,
म त अब त भन्दै भन्दिनँ यसले होइन, उसले के भन्छ नि बिचमा टोक्यो, मैले त्यही भन्न लाग्थेँ फेरि त्यही दोहोऱ्यायो।
किन भन्दिनँ, थाहा छैन भन न बरु। उफ, कति नै खास गरी चाहिँ के हो भन्दाखेरि गाइज होइन, खास गरी चाहिँ के हो भन्दाखेरि चाहिँ खास गरी सृजललाई थाहा थिएन। अनि त्यसपछि मेरो टाउकोमा बिल फाड्नको लागि चाहिँ उसले यो मलाई भन भनेर भन्यो। मैले राम्रैसँग विस्तारमा मैले बुझाएँ। बुझाइसकेपछि चाहिँ के भयो भन्दाखेरि उसले मलाई क्वेसन सोध्यो, कति नै उसले हुन्छ नि अँ म स्मार्ट भन्छु, अनि त्यसपछि यसलाई क्वेसन सोध्छु अनि यसलाई आउँदैन थाहा छ, अनि त्यही भएर हो कि अब तिमीलाई थाहा छ भने भन नि त।
तर होइन, मलाई तिम्रो म्याग्नेटवाला लजिक चाहिँ साह्रै राम्रो लाग्यो होइन, तर त्यसरी चाहिँ काम गर्दैन है।
त्यसो भए
सो कस्तो हुन्छ भने यस्तो हो क्या, it's simple, it's very simple. Just like हाम्रो अरू सेटेलाइट्सहरू हुन्छ नि जुन चाहिँ आर्टिफिसियल सेटेलाइट्सहरू राखिएको छ which revolves around the country, र त्यो सेटेलाइट पनि सर्टेन मोसनमा हुन्छ क्या। सो त्यही अनुसार त्यो राखेको हुन्छ। सेटेलाइटमा प्रब्लम भयो भने पछि अब the second thing is the question right now is they planning to put it, तर कुन चाहिँ लेभलमा राख्ने भन्ने कुरा, कुन चाहिँ स्ट्राटोस्फियरमा, अब स्ट्राटोस्फियरमा राख्छ कि त्योभन्दा माथि राख्छ, that depends. र धेरै माथि राखेन भने चाहिँ रिभल्भ गराउनु पनि धेरै गाह्रो हुँदैन। इन्जिन राखेर सर्टेन स्पिडमा त्यो घुम्ने बनायो भने चाहिँ I think that is how it's gonna work. This is just my logic behind it, but I am not sure
Vinayak, I told you technology म योसँग गर्दिनँ भनेर मैले भनिरहेको थिएँ, देख्यो?
that होइन, that's my logic, तर I am also not sure if it's gonna work like that.
A you are not sure, fine fine, I was not even sure, ऊ पनि स्योर थिएन, भइहाल्यो, सकिहाल्यो।
तिम्रो no no सुन न, होइन यस्तो थियो, दुबईको कुरा म्याग्नेटवाला चान्सेस चाहिँ कमै छ विनायक होइन। विनायकले हामीलाई कानमा के भनेको छ भने तपाईँहरू दुवैजनाको लजिक ठिक हुनसक्छ भनेर भनिरहेको थियो होइन। यसमा त म बाजी लाउने भए पनि लाउँछु, म्याग्नेटवाला चाहिँ नहोला। अब फेरि म्याग्नेट त्यो सामान बनाउँदाखेरि, मुन बनाउँदाखेरि म्याग्नेट प्रयोग गरेको चाहिँ होइन नि, फेरि त्योवाला चाहिँ काउन्ट हुँदैन। But yeah, it's definitely gonna work like every other satellites that are placed on certain areas of the skies हुन्छ नि। सो त्यो राखिसकेपछि एटमोस्फियरमा जसरी
तर पनि पुरै के अरे चाइनालाई लाइट दिन्छ भन्ने त हुन्छ नि, it has to be अब के अरे एकदमै ठुलो नै गर्नु पर्यो नि त होइन?
of course it's gonna be big, it's gonna be big, but it's gonna के भयो भने चाहिँ चाइना जति जसरी घुम्छ नि, मुन पनि त सँगसँगै हिँड्नु पऱ्यो नि त, जुन चाहिँ आर्टिफिसियल मुन बनाउने प्लान गरिरहेछ होइन। So that is the thing.
Okay,
एकैछिन तिम्रो दिमागलाई एकदम स्ट्रेस भयो त एकैछिन रेस्ट दिउँ तिम्रो दिमागलाई। सो अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ बढ्न चाहन्छौँ, उसको सानो दिमाग फुट्न लाग्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ heading on for commercial break. Welcome back after the commercial break. I was just reading few comments on our Facebook. We were going live and then we had some comments here. र त्यसै गरी अन्जय कुमार पन्त स्माइलको मेसेज रहेको छ, दसैँको शुभकामना दिनुभएको छ र साथसाथै सुजिता सृजलजी र निलमजीलाई पनि हाई हेलो भन्नुभएको छ। यहाँलाई पनि त्यसै गरी धेरैजनाले मेसेज पठाउनु भएको छ, सबैको नाम लिन यतिखेर पाइँदैन होला, जस्तो कल्पना कृष्ण, युबी, दिल कृष्ण, हरि सबले पठाउनु भएको छ। So anyways, good to know that you guys are watching us right now. So खुसी लाग्यो कार्यक्रम हेरिरहनु भएको छ र साथसाथै इन्जोय पनि गर्नुभयो होला आजको episode. Yeah, it was fun filled and sometimes yes, we act dumb to make you guys laugh होइन। कोही कोही त छन् नै तर भन्न मिल्दैन कहिलेकाहीँ होइन। So that is there. Sometimes I am dumb because I don't know about certain topics as well, but it was just making fun of Sujita होइन। But it's just that I give my logic, she gave a logic र she is very famous for logic, जुन चाहिँ हामी इन्कार गर्न सक्दैनौँ। And she is called कान्तिपुरको logic queen.
मैले भनिरहेको छु त, I'm not smart. Anyway, so तपाईँहरू सबैजनाले चाहिँ अब आज call गरिदिनु।
She is not smart, she just fart today हुन्छ नि। सो
त्यो होइन, त्यो चाहिँ एकदमै गलत इन्फर्मेसन यहाँ छरिरहेको छ, एकदमै हुन्छ नि छरिरहेछ भन्न खोजेको इन्फर्मेसन चाहिँ एकदमै गलत हो होइन।
हो छरिरहेको छौ तिमीले पनि, त्यही भएर गाह्रो भयो।
यस्तो यस्तो चिजहरू चाहिँ म गर्दिनँ, यस्तो चिजहरू चाहिँ उसले मात्रै गर्छ। एनिवे, सो अहिलेको लागि चाहिँ जाने बेला भइसकेको छ। किप अन कलिङ, भोलिको लागि चाहिँ टाइम एकदमै पिन गरेर राख्नु होला 5 to 6, र तपाईँले चाहिँ हामीलाई लाइभमा के अरे लाइभ पनि हेर्न सक्नुहुनेछ फेसबुकमा। Okay, so keep that in mind. र यही भन्दै चाहिँ आजको लागि चाहिँ अब यो टेक्नोलोजीले
It was good doing show with you. Nice doing show with you.
चाहिँ मेरो दिमागै खलबलाइदिइसक्यो होइन, त्यही भएर चाहिँ अहिले चाहिँ जान चाहन्छु। I just need a break.
Bye guys, see you tomorrow. Bye bye. Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.